सम्पूर्णमा नमस्ते। आज हामी बौद्ध ज्योतिष शास्त्र अनुसार लो वर्ग र खाम तत्त्व एलिमेन्ट गणना गर्ने सरल तरिकाको बारेमा जानकारी दिँदैछौँ। आउनुहोस् सुरु गरौँ। बौद्ध ज्योतिष शास्त्र अनुसार लो गणना गर्नका लागि सजिलो र सरल छोटो तरिका हामी यहाँ प्रस्तुत गर्दैछौँ। हेर्नुहोस्, अहिले 2081 सालमा चलेको लो अर्थात् वर्ष भनेको ड्रागन वर्ष हो। अब यो वर्षमा हामीले कुनै पनि उमेर समूहका मानिसहरूको लो वर्ग र खाम सजिलै पत्ता लगाउन सक्छौँ। पहिले हामी लो पत्ता लगाउने छोटो तरिका बताउँदैछौँ। अहिलेको यो ड्रागन वर्षलाई आधार मानेर हामीले कुनै पनि व्यक्तिको लो अर्थात् वर्ग सजिलै पत्ता लगाउन सक्छौँ 81 सालमा। अब यो 81 मङ्सिर पुसदेखि फेरि यो लो चेन्ज हुन्छ, ड्रागनबाट यो सर्पमा जान्छ। त्यसपछि हामी सर्पलाई आधार मानेर बनाउँछौँ। त्यसपछि अर्को सालमा यो घोडा वर्ष हुन्छ, घोडालाई आधार बनाएर व्यक्तिको लो र वर्ग पत्ता लगाउँछौँ। तर अहिले भने हामी ड्रागन वर्ष चलेको हुनाले ड्रागन वर्षलाई आधार मानेर कुनै पनि व्यक्तिको उमेरबाट सजिलैसँग लो पत्ता लगाउँछौँ। जस्तै यहाँनिर 1, 13, 25, 37, 49, 61, 73, 85, 97 लेखिएको छ। यो के होला भन्ने यहाँ लाग्न सक्छ। मानौ अहिले चलेको वर्षको लो ड्रागन भएको हुनाले यो 1 भनेको ड्रागन भयो। फेरि 12वटा लो घुम्दै आएर 13 वर्षमा फेरि ड्रागन आउँछ। फेरि 12 वर्ष घुम्दै जाँदा 25 वर्षमा फेरि ड्रागनै आउँछ। 37 वर्ष घुम्दै जाँदा फेरि ड्रागनै आउँछ। घुम्दै जाँदा फेरि 49 वर्षमा पनि ड्रागनै आउँछ। घुम्दै फेरि 61 वर्षमा ड्रागनै आउँछ। फेरि घुम्दै 73 वर्षमा फेरि ड्रागनै आउँछ। फेरि 12वटा लो घुम्दै जाँदा 85 वर्षमा ड्रागनै आउँछ। फेरि घुम्दै जाँदा 12 लो चेन्ज भएर 97 वर्षमा ड्रागनै आउँछ। हो, यो 1, 13, 25, 37, 49, 61, 73, 85, 97लाई आधार बनाएर हामीले सजिलैसँग कुनै पनि उमेरको मान्छेको लो पत्ता लगाउन सक्छौँ। जस्तै उदाहरणको लागि योभन्दा पहिलो भिडियोमा मैले 46 वर्षको मानिसको छोटो तरिकाबाट लो पत्ता लगाउने कुरा बताएको थिएँ। त्यसलाई रिक्यापको रूपमा अहिले प्रस्तुत गर्न चाहन्छु। जस्तै 46 वर्षको मान्छेको लो पत्ता लगाउनु छ भने 46 को नजिक 37 छ। हुन त 49 छ 46 को नजिक, तर 46 भन्दा ठुलो 49 भएको हुनाले हामीलाई गणना गर्न सजिलो हुने भएकोले 37बाट सुरु गर्नुपर्ने हुन्छ। जस्तै 37 ड्रागन भन्नु पर्यो, 38मा खरायो भयो, त्यसपछि 39मा बाघ भयो, 40मा गोरु भयो, 41मा मुसा भयो, 42मा सुँगुर भयो, 43मा कुकुर भयो, 44मा चरा भयो, 45मा बाँदर भयो, 46मा भेडा भयो। तसर्थ 46 वर्षको मानिसको लो भनेको भेडा भयो। यसरी हामी सजिलैसँग निकाल्न सक्छौँ। मानौ तपाईँलाई 15 वर्षको मानिसको लो पत्ता लगाउनु छ भने यो चलेको वर्ष ड्रागनमा 15 को नजिकको अङ्क खोजौँ, त्यो भनेको 13 हो। त ड्रागनलाई तपाईँले 13 भन्नुपर्ने हुन्छ। 13 ड्रागन, 14 खरायो, 15 बाघ भयो। त्यस्तै गरी तपाईँलाई 30 वर्षको मानिसको लो कुन पर्ला भन्ने लागिरहेछ भने अब 30 को नजिकको अङ्क यहाँ हेर्नुहोस् 25 छ, 30 भन्दा सानो अङ्क 25, 25मा ड्रागन भन्नुहोस्, ड्रागन 25 अर्थात् 25मा ड्रागन, 26मा खरायो, 27मा बाघ, 28मा गोरु, 29मा मुसा, 30मा सुँगुर हुन्छ। अर्थात् 30 वर्षको मानिसको लो सुँगुर हुन्छ। अब तपाईँलाई लाग्न सक्छ अब 75 वर्षको मानिसको लो कसरी पत्ता लगाउने होला? त यो ड्रागनमा 75 वर्षभन्दा कम उमेरको नजिकको सङ्ख्या हेर्नु होला 73 छ। त 73 ड्रागन, 74 खरायो, 75 बाघ। त 75 वर्षको मानिसको उमेर अर्थात् लो बाघ वर्ष पर्छ। यस्तै गरी तपाईँलाई 90 वर्षको मानिसको लो कुन पर्ला भन्ने लागिरहेको हुनसक्छ। त यसलाई फेरि 90 को नजिकको र 90 भन्दा सानो वर्ष ड्रागनमा छान्नु पर्छ। त यहाँ 85 छ, तपाईँले यसरी पढ्नु पर्यो। अब 85 ड्रागन, 86 खरायो, 87 बाघ, 88 गोरु, 89 मुसा, 90 सुँगुर भयो। 90 वर्षको मानिसको लो वर्ग सुँगुर हुन जान्छ।
त्यस्तै तपाईलाई 100 वर्षको मानिसको लो वर्ग पत्ता लगाउनु पर्यो भने 100 को नजिकको 100 भन्दा सानो सङ्ख्या हेर्नुपर्ने हुन्छ ड्रागनमा 97, त 97 ड्रागन, 98 खरायो, 99 बाघ, 100 गोरु भयो। तसर्थ 100 वर्षको मानिसको लो भनेको गोरु हुन्छ। यहाँ बिर्सिनै नहुने एउटा तथ्य चाहिँ के छ भने योभन्दा अघिल्लो भिडियोमा पनि मैले बताएको थिएँ, यहाँ प्रयोग गरिने उमेर भनेको तपाईको चलेको सालबाट जन्ममिति घटाइसकेपछि जति वर्ष आउँछ त्यसमा एक वर्ष थपेर प्रयोग गरेको उमेर मात्र यहाँ गणना गर्नुपर्ने हुन्छ। जस्तै 36 सालको मान्छेको मैले इक्जाम्पल दिएको थिएँ योभन्दा पहिलो भिडियोमा। अहिले चलेको साल 81, 81बाट 36 घटायो 45 वर्ष हुन्छ। सूत्र अनुसार 45मा 1 जोड्ने 46 भयो। यसरी 46 वर्षको मान्छेको लो भेडा पत्ता लगाइएको थियो। तसर्थ तपाईले आफ्नो जन्ममिति चलेको सालबाट घटाएर जति आउँछ त्यसमा 1 थपिसकेपछि मात्र यो चक्र अनुसार यसरी ड्रागनबाट एन्टी क्लकवाइज उल्टो दिशातर्फ अर्थात् देब्रेतिर घुमाउँदै गन्दै जानुपर्ने हुन्छ। यसरी सजिलैसँग आफूले चाहेको उमेर भएको व्यक्तिको लो वर्ग गणना गर्न सक्नुहुन्छ। यो त थियो पहिलो भिडियोमा रहेको कुरालाई फेरि रिभ्यूको रूपमा प्रस्तुत गरिएको। अब हामी जाँदैछौँ यो 46 वर्षको मानिसको अब लो भेडा भयो, यसको खाम अर्थात् तत्त्व के हो त, अर्थात् कुनै पनि उमेर समूहको मान्छेको खाम तत्त्व एलिमेन्ट के हो त्यो पत्ता लगाउने तरिका सुरु गर्छौँ। आउनुहोस् हामी अगाडि बढौँ। खाम तत्त्व गणना विधि। बौद्ध ज्योतिष शास्त्र अर्थात् मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र अनुसार जम्मा 5वटा तत्त्वहरू हुने गर्दछ। एउटा तत्त्व काष्ठ भयो, त्यसपछि अग्नि भयो, त्यसपछि जमिन भयो, अर्को फलाम भयो, अर्को जल भयो। यसले हामी सिंखाम, मेखाम, साखाम, च्याखाम, छुखाम पनि भन्ने गर्छौँ। यो 5वटा तत्त्वहरू कुनै पनि मानिसको कुनै पनि लोमा पर्ने गर्दछ। यो 5वटा तत्त्वहरूमध्ये अर्थात् खामहरूमध्ये हाम्रो तत्त्व चाहिँ कुन हो त हामीले पत्ता लगाउनु पर्यो भने अब हामी यसलाई सजिलैसँग यसरी गणना गर्न सक्छौँ। त यो तत्त्व पत्ता लगाउनु अगाडि हामीले के कुरा चाहिँ ख्याल गर्नुपर्छ भने अहिलेको चलेको लो ड्रागन, लो चाहिँ ड्रागन हो। ड्रागन वर्षमा अहिले चलेको तत्त्व चाहिँ के हो त भन्दा काष्ठ तत्त्व हो। हरेक तत्त्वको पुरुष र स्त्री हुन्छ। हरेक तत्त्वको माथिल्लो भाग पुरुष, तल्लो भाग स्त्री। जस्तै काष्ठको यो माथिल्लो भाग पुरुष हुन्छ भने तल्लो भाग स्त्री, अग्निको पनि माथिल्लो भाग पुरुष हो भने तल्लो भाग स्त्री, जमिनको पनि त्यसरी पुरुष स्त्री, फलामको पनि पुरुष स्त्री, जलको पनि पुरुष स्त्री हुने गर्छ। त यो 81 सालमा चलेको लो ड्रागन र यसको खाम तत्त्व भनेको चाहिँ काष्ठ, काष्ठमा पनि काष्ठ पुरुष हो। त्यही भएर कुनै पनि व्यक्तिको खाम निकाल्नका लागि यो वर्षभित्र चाहिँ हामीले काष्ठ पुरुषलाई 1 मानेर गणना गर्नुपर्ने हुन्छ। जस्तै 46 वर्षको उमेरको मान्छेको खाम तत्त्व निकाल्नु पर्यो भने हामीले काष्ठ तत्त्वमा काष्ठ पुरुषमा 1, त्यसपछि यो पनि लो गणना जस्तै एन्टी क्लकवाइज देब्रेतिर उल्टोतिरबाट गर्ने हो। काष्ठ पुरुष 1, जल स्त्री 2, जल पुरुष 3, फलाम स्त्री 4, फलाम पुरुष 5, जमिन स्त्री 6। यसरी हामीले क्रमैसँग 1 2 3 4 5 6 गरेर तल माथि तल माथि गन्दै गएर 46 पुर्यायौँ भने पनि हामीले यो तत्त्व पत्ता लगाउन सक्छौँ। तर योभन्दा सजिलो र छोटो तरिका चाहिँ के छ भने 4 र 6 46, 46 वर्षको मानिसको तत्त्व निकाल्न 46 को एकाको स्थानको अङ्क अर्थात् दायाँतिरको अङ्क 6 छ। त्यही भएर यो काष्ठ पुरुषबाट 6 स्टेप हामी यसरी देब्रेतिरबाट गन्छौँ। 6 स्टेप गन्दा जहाँ पुग्छ त्यही नै 46 वर्षको मानिसको खाम या तत्त्व हुने गर्छ। जस्तै काष्ठ पुरुष 1 भयो, अब यताबाट घुम्दै जाँदा जल स्त्री 2 भयो, त्यस पछाडि जल पुरुष 3 भयो, फलाम स्त्री 4 भयो, फलाम पुरुष 5 भयो, जमिन स्त्री 6 भयो। भनेपछि 46 वर्षको मानिसको खाम तत्त्व चाहिँ जमिन भयो, त्यसमा पनि स्त्री। 46 वर्षको मान्छेको लो र खाम एक ठाउँमा राख्दा जमिन स्त्री भेडा वर्ग भयो। यसरी हामी सजिलैसँग निकाल्न सक्छौँ। अब तपाईलाई लाग्न सक्छ 46 वर्षको मानिसको त निकालियो, अब 15 वर्षको मानिसको कसरी निकाल्ने? त 15 वर्षको मानिसको खाम निकाल्नु पर्यो भने फेरि एकमा काष्ठ पुरुष, यहाँबाट घडीको सुईको विपरीत दिशामा जानुस्, दुईमा जल स्त्री, तिनमा जल पुरुष, चारमा फलाम स्त्री, पाँचमा फलाम पुरुष। फलाम पुरुष भयो किनभने 15 वर्षको उमेरको दायाँको अङ्क 5 छ, त्यही भएर हामीले 5 स्टेप गऱ्यौँ, 1 2 3 4 5 गरेर। यसरी 15 वर्षको मानिसको खाम तत्त्व चाहिँ फलाम पुरुष भयो, फलामको पनि पुरुष वर्ष भयो। यस्तै गरेर तपाईलाई मानौ 13 वर्षको मान्छेको खाम पत्ता लगाउनु पर्यो भने 13 को दायाँको अङ्क एकको स्थान अङ्क 3 हो, त्यही भएर 3 गर्नु पर्यो। एकमा काष्ठ पुरुष, दुईमा जल स्त्री, तिनमा जल पुरुष भनेपछि 13 वर्षको मान्छेको खाम या तत्त्व जल पुरुष तत्त्व भयो। मानौ तपाईलाई 18 वर्षको मानिसको खाम तत्त्व निकाल्नु पर्यो भने काष्ठ पुरुषमा 1बाट 18 को दायाँको अङ्क एकको स्थान अङ्क 8 भएकोले 8 स्टेप गर्छौँ हामी। एकमा काष्ठ पुरुष, यसरी देब्रेतिरबाट दुईमा जल स्त्री, तिनमा जल पुरुष, चारमा फलाम स्त्री, पाँचमा फलाम पुरुष, छमा जमिन स्त्री, सातमा जमिन पुरुष, आठमा अग्नि स्त्री। 18 वर्षको दायाँको अङ्क 8 भएकोले हामी 8मा रोकिन्छौँ। तसर्थ 18 वर्षको उमेरको मानिसको खाम तत्त्व चाहिँ अग्नि स्त्री भयो। त्यसै तपाईँले 19 वर्षको मानिसको पत्ता लगाउनु पर्यो भने चाहिँ 19को दायाँको अङ्क या एकको स्थानको 9 भएकोले 9सम्म गन्दा अग्नि पुरुषमा पुग्छ। अब यसरी तपाईँले सजिलैसँग कुनै पनि उमेर समूहको व्यक्तिको खाम या तत्त्व पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ एउटा कुरा रह्यो, मानौ 10 वर्षको मानिसको खाम तत्त्व कसरी निकाल्ने? 10 वर्षको मान्छे खाम तत्त्व निकाल्नको लागि 10 अङ्कको दायाँमा चाहिँ 0 छ, कसरी गर्ने भन्दा 0 भयो भने काष्ठ पुरुषको मुनि यसरी गर्ने, अर्थात् क्रमैसँग 10 गन्दा नै हुन्छ। काष्ठ पुरुष 1, 2 जल स्त्री, जल पुरुष, यसरी गन्दै जाँदा 10मा चाहिँ काष्ठ स्त्री आउँछ। अब तपाईँलाई 20 वर्षको पत्ता लगाउनु पर्यो भने 10मा काष्ठ स्त्री भयो, यसैलाई यहीँ गन्न सकिन्छ। 10मा काष्ठ स्त्री, फेरि घुम्दै जाँदा 10मा काष्ठ स्त्री आउँछ, तर 20 वर्ष, 10 वर्ष पनि काष्ठ स्त्री, 20 वर्ष पनि काष्ठ स्त्री, 30 वर्ष पनि काष्ठ स्त्री, 40 वर्ष पनि काष्ठ स्त्री, 50 वर्ष पनि काष्ठ स्त्री, यसरी 10 गुणाङ्कको आधारमा सबै काष्ठ स्त्री वर्ष हुने गर्दछ। यसरी सजिलैसँग हामीले कुनै पनि उमेर समूहको मानिसको खाम तत्त्व 5 इलिमेन्ट्स भन्छौँ हामी, सजिलैसँग पत्ता लगाउन सकिन्छ। यहाँ तपाईहरुलाई केही कन्फ्युज भयो भने तपाईले भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै मञ्जुश्री तत्त्व ज्योतिष अर्थात् बौद्ध ज्योतिष शास्त्रका नयाँ विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्ते। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोस्। धन्यवाद।